हेलो साथीहरू, नमस्ते। स्वागत छ है हजुर सबैजनालाई मेरो अर्को भिडियोमा। आज चाहिँ म हजुरलाई यो भर्बिना रोपेर देखाउँदैछु। यो चाहिँ मैले रोप्नको लागि मैले यो छुट्टै नर्सरीबाट झिकाएको थिएँ अनि अलि सानो सानो थियो, यसरी पोलीमा छुट्याएर राखेको छु। आज चाहिँ म माटो भरेर यसरी मल माटो मिक्स गरेर चाहिँ यिनीहरूलाई प्लास्टिकमा सार्नु पर्यो भनेर भिडियो स्टार्ट गर्दैछु। आउनुहोस् है त, अब म माटो रेडी गर्छु, माटो मिक्स गर्छु अनि यिनीहरूलाई रोप्ने छु। अब मैले चाहिँ यहाँ थोरै यसरी यो गाईको मल अलिक पचिसकेको मल चाहिँ यसरी तयार गरेको छु। अन्त अब मसँग चाहिँ यो अलि मजाले यसरी केलाएर, यो चाहिँ मैले अब गोठबाट डाइरेक्ट यो पहिल्यै केलाएर राखेको थिइनँ नि त, त्यसैले यसरी एकैचोटि लिएको छु। अनि मसँग चाहिँ अगाडि यसरी खोजिराखेको अनि खोजेर ढुटेर राखेको पत्कर मल पनि रेडी थिएन नि त, त्यसैले चाहिँ मैले चाहिँ यहाँ थोरै पत्कर मल पनि हाम्रो त अब यहीँ जङ्गलतिर पनि पाइहाल्छ। अनि यो मैले अलिक पाके यो के भन्नु सुकिसकेको पत्कर मललाई चाहिँ जङ्गलबाट लिएर चाहिँ यसरी सुकाएर ढुटाएर राखेको छु। यिनीहरूलाई नै मिक्स गर्छु। अन्त मेरोमा चाहिँ खासै अब मजाले यो मलिलो माटो पनि छैन नि त, त्यही भएर अब खासमा यहाँनिर यो गाईको मल अनि पत्कर अनि अलिकति बालुवा अनि थोरै यस्तै बारीको मल, हामी चाहिँ यसरी नै हाम्रो यो गाईको मल अलि मजाले यसरी पाकिसकेको मलै युज गर्छौँ। अनि प्राय बलौटे माटो छ र बालुवा चाहिँ युज नगर्दा पनि हुन्छ, नत्र अलि अब चिम्टे माटो बढी छ भने चाहिँ बालुवा पनि मिक्स गर्नुपर्ने हुन्छ। अब यो पत्कर पनि खासमा मसिनो छानेर यो चलाउनु पर्ने हो। मसँग पत्करै भर्खरै मैले त यतिकै लिएर सुकेको पत्करलाई यसरी ढुट्टाएर एक दिन मजाले घाममा सुकाएर चलाउने गरेको छु। त्यही भएर यसरी नै चलाउनुलाई निकालिराखेको छु। जङ्गलको पत्कर मल चाहिँ खासमा यो मजाले ढुटाएर चाहिँ चाल्नु पर्ने हो। मैले चाहिँ यतिकै अलि ठुल्ठुलै ढुटाएर यसरी मिक्स गर्दैछु। अब यो पत्कर अनि त्यहाँदेखि अलि मेरो बलौटे नै माटो छ, त्यो माटो यो मिक्स गर्छु अनि यसरी नै रोप्ने गर्छु। यो भर्बिना चाहिँ मलाई एकदमै पहिल्यैबाट मनपर्ने फुल हो नि त, तर अब खासै कस्तो त्यो मैले थोरै थोरै मसिनो हाँगाहरू ल्याउँदै चाहिँ रोपेको हो। योचोटि चाहिँ पहिलोचोटि यो बिउ मगाएर रोप्दैछु। धेरै कलरहरू छ भनेर भन्नुहुँदै थियो र चाहिँ मैले एक दुई दर्जन नै मगाएर रोप्न लागेको छु। यहाँनिर कतिले त अब बोनमिनहरू, निम पाउडरहरू के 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 मिक्स पनि गरिरहनु भएको देख्छु, तर अब म चाहिँ खासै केही पनि मिक्स गरेको छुइनँ। अनि हेर्नु न, मेरो चाहिँ यो माटो पनि खासै रुखो रुखो खालको अलिक बलौटे माटै छ नि त, त्यही भएर चाहिँ बालुवा चाहिँ नलाउनु पर्यो भन्ने सोचमा छु। यही बलौटे माटो छ, बालुवा बढी छ यसमा। ल अब मेरो चाहिँ माटो पनि रेडी भयो। यहाँ मैले बलौटे माटो अनि गाईको एकदमै सडेको माटो अनि पत्करको ढुटो लगाएर चाहिँ मेरो माटो रेडी भयो। अब चाहिँ म मेरो साना साना पोलीमा भर्बिना रेडी गरेको छु। अब यिनीहरूलाई चाहिँ अलिक ठुलो प्लास्टिकमा रोप्नु पर्यो भनेर चाहिँ म चाहिँ मेरो माटो पनि रेडी भइसक्यो है। ल यतिको भएपछि त रेडी छ। अब चाल्दै म रोप्छु है। मैले चाहिँ यसरी यो यस खासमा चाहिँ भन्दा मसिनो यसरी उखालेर नै यो अरू नर्सरीहरूबाट लिएको हो, तर अलिक दिन चाहिँ यसरी मैले राखेको थिएँ। अब चाहिँ यिनीहरूलाई चाहिँ अलिक ठुलो ठुलो प्लास्टिकको धोक्रीमा रोप्नु पर्यो भनेर चाहिँ तयार गर्दैछु। जुनै फुल पनि सानो भन्दा चाहिँ अलि ठुलो ठुलै धोक्रीमा रोप्दाखेरि चाहिँ जुनै फुल पनि अलि राम्रो भएर आउँछ नि। यसपालि चाहिँ मैले अलिक ठुल्ठुलै पट लिएको छु ल्याउनु चाहिँ। कुन साइजको हो? यो साइजको रहेछ। यतिकोमा ठिकै हुन्छ भर्बिनाको यो खास चाहिँ टाढा टाढा जरा पनि जाँदैन होला। मैले अब अस्ति नै चाहिँ सिनेरिया अनि पिटुनियाहरू चाहिँ यही साइजको प्लास्टिकमा रोपिसकेको छु। अब भर्बिनालाई पनि यसमै रोप्ने विचार गरेँ, ठिकै हुन्छ होला सायद यो। अब चाहिँ म कस्तो अप्ठ्यारो भयो पन्जाले त, कोमिला पनि पुरा। अब चाहिँ हातले नै गरेँ। मलाई पन्जा लगाएर काम गर्नु चाहिँ अति अप्ठ्यारो लाग्छ हौ। अब चाहिँ यसलाई यसरी अलग्गै निकालेर मजाले यसरी रोपिदिन्छु। अब यो सानो पटमै अस्ति यो सानो यो युज एन्ड थ्रो कप हो कि, यसमा नै मैले पहिल्यै अब यहाँ जरा आइसकेको छ नि त। यति भएपछि चाहिँ हामीलाई पनि अब यहीँ जरा आइसकेपछि फेरि अलग्गै निकाल्दा चाहिँ सजिलो पनि हुन्छ। अब जरा फेरि चुट्दैन नि त, उखाली बस्नु पर्दैन र। मलाई चाहिँ अप्ठ्यारो भयो, हातैले मल उगाउन थालेँ। खासमा त अब पन्जै लगाएर चाहिँ काम गर्नुपर्ने चाहिँ हो, तर पन्जा लगाएर पटक्कै सक्दिनँ हौ। अब मसँग चाहिँ यो भर्बिना चाहिँ एक दर्जन छ, आज चाहिँ यति नै रोप्छु। अनि फेरि अर्को भनेको मसँग साइक्लामेन अनि अर्को स्टकको बिरुवाहरू पनि छ, रोप्नै बाँकी छ। फुलहरू म अर्को भिडियोमा देखाउनेछु। कति कलरको, 6-7 कलरको छु छनु चाहिँ मेरो भर्बिना, तर अब सानोमा चाहिँ यो कलर भनेर छुट्दैन, त्यसैले अब फुलेपछि मात्रै यिनीहरूको कलर चाहिँ छुट्टिन्छ। र पनि अब जस्तै परे पनि अहिलेलाई चाहिँ रोप्दै गर्नु पर्यो।
हजुरहरूले पनि यसरी नर्सरीबाट सानो सानो बिरुवा ल्याउनु भएको छ भने चाहिँ यसरी कपतिर लगाइराख्नुभयो भने चाहिँ नि त्यहीँ जरा आउँछ नि, यसरी सार्न सजिलो हुन्छ है। म चाहिँ प्रायः यसरी नै फुल सार्छु। ल्याउनु साथै एकैचोटि चाहिँ ठुलो कोही बेला अब उयो प्लास्टिकहरू रेडी गरेको हुँदैन नि त, त्यही भएर मसिनो कप ल्याइराखेको हुन्छ नि, यिनीहरूले नै यसमै रोपिराख्यो। अनि भ्याएको बेला मल माटो मिक्स गरेर प्लास्टिक लिएर अनि सार्ने गर्छु। ल 1 2 3 4 5 झेन तयार भयो। अब चाहिँ यो झेन चाहिँ रोपिहाल्नु पर्यो। अब यतिखेर यो विन्टर सिजनको फुलहरू सबै रोप्ने बेला भइसक्यो नि त। अब अर्को फुल भन्दा नि म गडेसियाको पनि बिरुवाहरू छ, तिनीहरू पनि रोप्ने बाँकी छ। प्रायः मसँग चाहिँ अब यो जाडो सिजनमा लाउने फुलहरूको बिरुवाहरू चाहिँ निकै नै छ, छनु चाहिँ अब रोप्ने बाँकी छ। म भिडियो ल्याउँदै गर्छु। यो ढोकी अलिक ठुल्ठुलो भएकोले गर्दा मलाई यति माटो मिश्रण गर्नु पनि कम गाह्रो थिएन। सबै अब माटो बालुवा यो सबै बोकेर यहाँ लिएर फिटेको हो नि त। फुल रोप्नु भनिन्छ, यसो हेर्दा फुलेको चाहिँ राम्रो, तर गाह्रो छ है फुल रोप्नु पनि। मेरोमा फेरि खासै मलिलो माटो छैन कि, अलि बलौटे अनि रुखो माटो भएको ठाउँ छ। त्यसैले मलिलो बनाउनुलाई मैले धेरैवटा माटो के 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 मिक्स चाहिँ गरेको छु, कस्तो हुन्छ है प्रायः। तर मैले नर्सरीहरूलाई पनि मेरोमा चाहिँ के भएर यस्तो भएको खासै सप्राएर फुलहरू हुँदैन भन्दा चाहिँ यसरी नै यही यसरी रोप्नु माटो मिश्रणहरू उहाँहरूले यसरी नै मलाई सिकाउनु भएको थियो, त्यही अनुसार मैले गर्दैछु। अस्ति मैले यो माटो चाहिँ अब कति म जस्तै नजान्ने साथीहरू पनि हुनुहुन्छ नि, उहाँहरूको लागि अब कतिलाई त थाहा छ। अस्ति मैले यो सेतो सयपत्री रोप्ने बेलामा चाहिँ एउटा नर्सरीको भाइलाई सोधेको थिएँ कि त्यो पठाउने नर्सरीको भाइलाई, मेरो चाहिँ फुलहरू सप्रिँदैन के भरे यस्तो यस्तो भन्दाखेरि चाहिँ बालुवा माटो अनि पत्करको ढुटो अनि त्यहाँदेखि सडेको गाईको गोबर यिनीहरू लगाएर रोप्ने दिदी भन्नुहुँदै थियो। अनि त्यही अनुसार मैले चाहिँ त्यो सेतो सयपत्री चाहिँ रोप्दाखेरि चाहिँ कस्तो राम्रो भएर आयो। अनि चाहिँ मैले चाहिँ पहिला चाहिँ माटोहरू मिक्स गर्नु नजानेर रहेछ भन्ने लागेर यसरी रोप्न थालेको, मेरो फुल अलि राम्रो हुन पनि थाल्यो। हजुरहरूले पनि यसरी नै मिक्स गरेर रोप्न सक्नुहुनेछ। म जस्तै कति साथीहरूलाई त थाहा नहुन सक्छ नि त, यो भिडियो मार्फत तपाईँहरूलाई पनि सुनाएको छु है। ल मेरो चाहिँ 10-12वटा धोक्री चाहिँ भरिसकेँ। ल अब चाहिँ मैले जाने अनुसारको माटोहरू मिश्रण गरेर फुल रोपिसकेँ। हजुरहरू पनि यदि यस्तै यही फुलको यस्तो बिरुवाहरू माटोहरू मिक्स गर्नु हजुरहरूलाई पनि मलाई जस्तै अलिक आएन भने तपाईँहरूले पनि यसरी नै माटो मिक्स गरेर रोप्नुहोस् है। यहाँ मैले अघि तपाईँहरूलाई भिडियोमा पनि देखाएँ, पत्कर ढुटाएर अन्त बलौटे माटो छ भने बालुवा नलाउँदा नै हुन्छ। अब चिम्टीहरू अलिक कस्तो माटो छ भने बालुवा पनि राख्नुहोस्। अनि गाईको गोबर मल एकदमै सडेको हुनुपर्छ, त्यति भए चाहिँ अब राम्ररी नै फुल्छ भन्ने लाग्यो है मलाई चाहिँ। किनभने अस्ति मैले यसरी नै बनाएर रोप्नु थालेपछि मेरो फुल अलि राम्रो भएर फुल्दै पनि छ नि त। तपाईँहरूले पनि यसरी नै रोप्नु होला। अब आजलाई भिडियो यति नै, अब म अर्को फुलको भिडियो लिएर आउनेछु है। Bye bye.